मेरो नाम ध्रुव खनाल हो, टाढी हो घर। म कान सुने भनेर खुसी भएर आएको। मलाई मेसिन मेयर साहबले दिनुभएको। राम्रै सुनेको छु, काना पुग्नु पऱ्यो होइन। अगाडि पछाडि आएको गाडीहरू चाहिँ सुन्न पाउँछु, त्यो आवाज सुन्न पाउँछु, सजिलो भएको छ। बाटोमा हिँड्न पनि कानमा बोल्नु पर्दैन, लेखेर दिनु पनि पर्दैन। अहिले चाहिँ सजिलो भएको छ। अहिले त अलि राम्रै सुन्ने त मेसिनकै प्रब्लम हुन्छ कि घरिघरि के अरे अलिकति घरि अहिले आएको थियो भने अलिकति के ब्याट्री स्याट्री हल्लिया हुनसक्छ, केही हुनसक्छ हुन्छ होइन। त्यस कारण चाहिँ अलिक राम्रै आउँछ। यहाँ मेसिन नहाल्दा धेरै समस्या हुन्छ त, गाडी ठोक्छ कि भन्ने डर हुन्छ, अनि मान्छेले के भने थाहै छैन, के हुन्छ छैन, लाटे लाट बाटै बाटो जसले जे भने मुख मात्रै चलाएको थाहा पाइन्छ, तर आवाज आउँदैन, यो केही पनि आउँदैन आवाज। अहिले चाहिँ साह्रै सजिलो, अलिक सजिलो भएको छ। एउटा दुइटा धेरै हल्लामा त गाह्रो हुन्छ होइन। तर हजुरहरू हामी दुई चारजना मान्छे यसो बसेर चाहिँ पालै पालो सोधियो भने अलि छिटो बोल्ने मान्छे भयो भने गाह्रो हुन्छ बुझ्नलाई। ठिक्कसँग सोधिदिने भने राम्रो हुन्छ। मैले मेसिन किनेर लगाएको छैन, मलाई पहिला संस्थाले दिएको पोखरा रेडिमेड सिस्टमको थिएन, त्यही सिस्टमले चाहिँ कानमा लगाएको, त्यो चाहिँ मेसिन बिग्रियो। बिग्रियो 5-6 वर्ष भइसक्यो। त्यो 5 वर्ष अब पैसा छैन, 60-70 हजार भन्छन्, कहिले कहाँ के भन्छन्। अहिले फेरि त्यो काठमाडौँबाट त्यहाँबाट रिपोर्ट निकाल्न पठाएँ। काठमाडौँको त्यो जुन पहिले त्यो संस्थाले दिएको मेसिन थियो नि, त्यो त्यहाँको त्यो रिपोर्ट चाहिँ यहाँ ल्याएर त्यहाँ त्यही रिपोर्ट अनुसारको चाहिँ यहाँ मगाएको। त्यो नगर्ने भने त अब त्यो अर्को रेडिमेड चाहिँ साउन्ड भोल्युम हाल्यो भने त मिल्दैन, त्यो सुनिँदैन रेडिमेड भोल्युममा। त्यही भएर कम्प्युटर सिस्टमको कानको क्षमता अनुसारको चाहिँ साउन्ड हाल्नुपर्छ। बिग्रियो केही भयो भने यस्तै यस्तै खालको लाउनुपर्छ, अरू मेसिनलाई चाहिँ काम गर्दैन। मैले कहाँ गाह्रो हुन्छ नि त, अब कमाइ छैन मेरो, कमाइ धमाइ भने एउटा केही पनि छैन। आफै कमाउने भन्यो भने त्यही हो, नकमाए पनि त्यही आफै हो। अब घर आमालाई हेर्नै पऱ्यो, अनि छोरी छ, छोरीलाई पढाउनै पऱ्यो होइन। यहाँ मैले 5-6 हजार रुपियाँ अब भत्ता पाउँछु, त्यो भत्ता चाहिँ नुन तेल खानुपर्छ। छोरीलाई चाहिँ कापी कलम किनिदिनु पऱ्यो। सबै गरेर के हेऱ्यो र अहिले सुनिन्छ। मेयर साहबलाई त उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस्तै प्रब्लम भयो भने अब होइन, अब हामी जस्ता गरिब दुखीहरू यताउता कोही छ भने मान्छे हेर्ने होइन, उसको भित्र भित्र समस्याहरू के के छ त्यो समस्याहरू बुझ्नुपर्छ। अन्त धनीले त जसरी पनि किनिदिन्छ मेसिन त, नधनीले कसले किनिदिन्छ र, किनिदिने मान्छे छैन। त्यही भएर अलिक गाह्रो गाह्रै पर्छ। मैले मेयर साहबलाई त धेरै धेरै उहाँलाई धन्यवाद दिन चाहन्छु होइन, बधाई छ उहाँलाई। र यस्तै गरी पनि उहाँले पनि अझै मलाई सहयोग गर्दै जानु होला। मेयर साहबले अलिक ठिक गर्नुभएको छ, राम्रो गर्नुभएको छ होइन, अन्त पनि राम्रै गर्नुभएको छ होइन। धर्म स्थलहरू यताउता सबै यताउता राम्रै गर्नुभएको छ। अब मैले चाहिँ अब 5-6 वर्ष भएको थियो अब यो नसुनेको, धेरै सरकार होला भनेको छु भनेको। अब उहाँले अब कसरी कुरा नखाइदिने, न आफूले किन्न सक्ने, न अर्काले चाहिँ कुरा खाइदिने, त्यहाँ त्यत्तिकै भयो। अहिले बल्ल पाएँ, अन्त खुसी भएको छु। उहाँले धेरै धेरै सहयोग गर्नुभयो।